तालाबादमा फर्स्ट इयर गर्दाखेरि मैले होइन, मलाई त यो बारेमा थाहा थिएन त, यो अनलाइन बारेमा म त थाहा थिएन। म रेस्टुरेन्टमा काम गरेको, होटलमा काम गरेको मान्छे होइन। त्यस पछाडि म एक वर्ष चाहिँ त्यत्तिकै घुमेर बसेँ हेर्नुहोस्, मैले घरमा त्यति पैसा पनि पठाइनँ है। त्यस पछाडि नेक्स्ट इयरमा गएर मैले अलिकति कमाएँ। त्यस पछाडि मलाई एक्सपिरियन्स बढ्दै गयो यो अनलाइन बारेमा। म अर्कोमा जाउँ कि डेलिभरीमा जाउँ कि अथवा कुनैमा जाउँ भन्ने मेरो एउटा हिसाब भयो। भनेपछि म अहिले चाहिँ मेरो हाम्रो नेपाली हिसाबले 1 लाख रुपियाँ चाहिँ मजाले।
राइडरको काम जति सोचे जति इजी चाहिँ छैन। म यो नयाँ यदि नेपालबाट आउँदै हुनुहुन्छ, यहीँ जोइनिङ गरिरहनु भएको छ भने रिस्क अति नै छ यसमा है।
हजुर।
पहिलो लटमा आफ्नो हुन्छ 400-500 देखिबाट माथि हुन्छ, त्यसपछि बढ्दै जान्छ, त्यसपछि तपाईँको लाइसेन्स खरिद हुन्छ, त्यसमा कामै छैन।
नयाँ मान्छे आउनेहरूलाई चाहिँ म के भन्न चाहन्छु भने आफूमा कन्फिडेन्ट भएर आउने हो, अरूको कुरा सुन्ने नै होइन पहिलो कुरा।
हजुर।
अनि अरूको कुरा सुनेर म सक्दिनँ कि भनेर डराउनु पनि होइन, होपलेस पनि हुने होइन।
राइडर भनेर अब मान्छेले नेपालमा चला जस्तो आफ्नो देशमा चला जस्तो हुँदैन।
हजुर।
होइन, अलिकति रिक्सी हुन्छ, तर आफ्नो केयरफुल आफै गर्नुपर्छ, अरूले केयर गर्दैन होइन।
हजुर। कतिपय नयाँ मान्छेहरू यो रिस्की देखेर नै राइडर कामै छोडेर अथवा इलिगल भएर नै नेपाल गइरहेको छ होइन।
किनभने सबै जिरो लेभलबाटै आएको हुन्छ यहाँ।
हजुर।
जिरो लेभलबाट आएको हुन्छ, यहीँ सिक्ने हो, लाइसेन्स यहीँ निकाल्ने हो, गर्ने हो नि त। राम्रै छ गर्नेलाई।
निश्चित रूपमा राइडिङ गर्न एउटा रिक्सी हो काम, तर रिक्स लिएर गर्न खोज्दाखेरि सक्ने मान्छेले कमाउने पनि छ।
जस्तै अब म महिनामा 8 दिनदेखि 9 दिन छुट्टी लिन्छु र पनि म 70-80 हजार चाहिँ बचाउँछु त्यसरी छुट्टी लिँदा पनि।
तपाईँ तालाबादमा जोइन हुनुभएको चाहिँ कति भयो त?
मेरो लगभग अहिले तिन वर्ष चाहिँ भयो।
हजुर, दुबईमा कति वर्ष हुनुभयो?
म लगभग भयो होला 6-7 वर्ष।
6-7 वर्ष।
हेलो अनि नमस्ते सबैजनालाई। ल अब हाम्रो चाहिँ पिकनिक लगभग सकिन लागिसकेको छ। अनि अहिले चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ मौसम है, टक्क लाएर मौसम देखाउनु। टक्क लाएर मौसम चाहिँ अहिले घाम लगभग लगभग डुबिसकेको छ है। अब आकाशमा त जुन सूर्यलाई हेर्नु भने हेर्नु क्या हिँडिरहेको छ, ठ्याक्क ओहो ठ्याक्कै सेतो पऱ्यो यार, आँखामै पर्दै क्या है। लगभग लगभग डुबिसकेको छ। अनि यतातिर देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ हल्का यो सेतो सेतो देख्न सक्नुहुन्छ, यो चाहिँ तपाईँको डाँडा हो है। जुन घामको एउटा हुन्छ नि ओझेलो परिसकेको, त्यही माथि अलिकति सेतो भएर र तपाईँले चाहिँ अब यता चाहिँ हल्का कालो कालो, यो चाहिँ अलिकति अँध्यारो भाग परिसकेको छ। र यता देख्न सक्नुहुनेछ आजको हाम्रो पिकनिक प्रोग्राम है। अब चाहिँ यस्तै भइरहेको छ, यस्तो भइरहेको छ। सोचेको थिइनँ मैले है यति साथीभाइ कमाउला, यति साथीभाइसँग म रमाउला होइन। तर आज यस्तो बवाल भयो कि मेरो जिन्दगीमा नगरेको मैले फिल आज चाहिँ जस्ट मन खोलेर कुरा गर्न पाइरहेको छु होइन। आज चाहिँ हाम्रो पिकनिक के कस्तो भइरहेको छ त साथीभाइहरूसित भनेर चाहिँ म तपाईँहरूलाई होइन उनीहरूको अनुभव एउटा हुन्छ नि बटुलेर चाहिँ तपाईँहरूको माझ सेयर गर्न चाहन्छु।
हेलो दाइ, के छ?
एकदम ठिक छ।
अनि कस्तो लागिरहेछ पिकनिक हाम्रो?
ए पिकनिक त सधैँ रमाइलो हो, तर यो जस्तो रमाइलो चाहिँ कहिले देखेको हो।
हो? अनि मैले एउटा कुरा सोध्न चाहेँ हजुरलाई।
हजुर।
हजुर दुबईमा कति वर्ष हुनुभयो?
म लगभग भयो होला 6-7 वर्ष।
6-7 वर्ष।
कोरोनाले गर्दाखेरि आउनु पाइएन।
हजुर।
तर त कन्टिन्यू गर्दा त 8 वर्ष हुन्थ्यो होला।
ओहो है, धेरै सङ्घर्ष गर्नुभयो दुबईमा है।
त सङ्घर्ष त त्यही हो, अब राइडरमा त्यही हो, सङ्घर्ष त सधैँ हुन्छ नि।
हजुर।
त्यस्तो सजिलो त छैन,
दुःख छ है, काम गर्न दुःख छ। अनि एउटा कुरा के सोध्न चाह्यो भने राइडर गर्नुभएको कति भयो दुबईमा?
म राइडर गरेको आएदेखिबाट राइडर हो।
आएदेखिबाट राइडर है।
लाइसेन्स निकाल्नु अगाडि चाहिँ 3 महिना जति क्रुमा काम गरेँ। क्रुबाट अनि लाइसेन्स निस्केपछि त्यसपछि सुरु हो मेरो।
ए अनि कस्तो छ राइडरमा काम भने जस्तो छ कि अलि गाह्रो छ?
काम यस्तो हो, अब आफूलाई अलिकति फ्रिडम, अलिक कसैको दबाबमा काम नगर्ने हो भने चाहिँ भने जस्तै हो होइन। अब अलिकति प्रेसराइजमा गर्ने हो भने चाहिँ गाह्रै हो
है। ठिक छ दाइ, हजुरको नाम भनिदिनुहोस्।
मेरो नाम प्रेम सिंह हो, तर मलाई प्रायःले मोटे भाइ भनेर चिनिन्छ।
मोटे दाइ, लम्बु दाइ।
ल,
ल दाइ, thank you, thank you दाइ।
नमस्ते, तपाईँलाई स्वागत छ। आज
नमस्कार।
ठिक छ, आज पिकनिक आउनुभयो, के कस्तो अलिकति तपाईँलाई फिल भइरहेको छ, केही कुरा तपाईँको एक्सपिरियन्स सुनाइदिनु न।
एक्सपिरियन्स के सुनाउनु, अब खासै त्यस्तो त छैन। हामी सबैजना सबै एउटै सिँगै टोली आएको छौँ रमाइलो गर्दै, 40 के अरे 50-52 जनाको टोली छौँ।
उता हेरेर भनिदिनुहोस्।
जस एकदमै बबाल रमाइलो भइरहेछ होइन। जस्तै आफ्नो नेपालमा छु, नेपालमा वनभोजतिर जान्छ नि त्यस्तै फिल भइरहेछ।
इङ्ग्लिसमा चाहिँ पिकनिक हो क्या, नेपालीमा चाहिँ वनभोज हो क्या अरे होइन?
जस्तै नेपालको भाइब छ भनौँ न यहाँनिर,
नेपालको भाइब छ है। अनि तपाईँलाई चाहिँ एउटा एकदम क्या कस्तो फिल भइरहेको छ त्यो चाहिँ सुनाइदिनु न।
अब फिल त राम्रै भइरहेछ, सुतेको छैन, निन्द्रा पनि लागिरहेछ, त्यति मात्र हो। अरू त एकदम बबाल नाचिएछ, खाइएछ, पिएको छ होइन, बबाल रमाइलो भएको छैन।
बबालै छ त्यो।
जे होस् अब खुल्ला डाँडा वारे डाँडा पाडा होइन, आफ्नै गाउँघरतिर सोच्दा हेर्नु अब ल हेर्नु चारैतिर डाँडै डाँडा कति रमाइलो छ नि त। हुन त 4 वर्ष अगाडि यो ठाउँमा आएको हो, 4 वर्षपछि अहिले चाहिँ आउँदैछ कि।
हजुर हजुर, आउँदै हुनुहुन्छ। अनि तपाईँ जस दुबई आएर तालाबादमा काम गर्नुभएको चाहिँ कति भयो?
2022बाट हो।
2022।
हजुर,
2022 भनेपछि अहिले 26, 4 वर्ष ठ्याक्कै भयो,
4 वर्ष अब सालले भयो, महिनाले चाहिँ बाँकी नै छ।
सालले भयो। तपाईँलाई एउटा कुरो सोध्न चाहन्छु म, दुबई राइडरमा तपाईँ काम गर्नुभएको 4 वर्ष भयो, 4 वर्षको एक्सपिरियन्समा 4 सेकेन्डमा थोरै क्लिक बोलिदिनु न त।
अब एक्सपिरियन्स भन्नुपर्दाखेरि त्यस्तो एक्सपिरियन्स त हुँदैन, अब सबैको एउटै हो।
हजुर हजुर
त जस्तै अब कमाइ धमाइ भन्नाले कमाइ राम्रै छ, आफ्नो मर्जी छ। जे होस् तालाबादमा भनेको जस्तै अब हामी नेपालमै काम गर्दाखेरि बिहानदेखि बेलुकासम्म खटिनै पर्ने हुन्छ, तर यहाँ चाहिँ त्यस्तो छैन।
हजुर हजुर।
तालाबादमा चाहिँ आफ्नो मर्जी हो, आफूलाई पैसा धेरै चाहिएको छ काम गर, पैसा धेरै चाहिएको छैन रुममा सुत, बस त्यति हो।
ए भन्नाले तपाईँको कुरा पैसा चाहिएको छ, तपाईँ अलिकति बढी हार्डवर्क गर्न सक्नुहुनेछ, एक्टिभ हुन सक्नुहुन्छ।
हार्डवर्क गर्न सकिन्छ।
अब पैसा भनेको त्यस्तै हो, अलिकति इन्जोयमेन्ट चाहियो भने तपाईँलाई इन्जोयमेन्ट पनि फुल्ली टाइम छ।
यो तालाबादमा चाहिँ एकदम अरूमा चाहिँ म भन्दिनँ किन अरूमा खासै छैन भने तालाबादमा भनेको एकदम आफ्नो जस्तो हुन्छ नि, अब इन्जोय गर्नु छ, अब आफूले शरीरको लागि आराम गर्नु छ, थोरै पैसा कमाउँछु, थोरै पैसा भन्दा पनि लगभग तपाईँ जस्तै अब म महिनामा 8 दिनदेखि 9 दिन छुट्टी लिन्छु र पनि म 70-80 हजार चाहिँ बचाउँछु त्यसरी छुट्टी लिँदा पनि।
हजुर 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 हजुर
र अब तपाईँ यति मलाई होइन 1 लाख प्लसै चाहिन्छ भने तपाईँ 26 दिनदेखि 27-28 दिन मजाले काम गर्नुहोस्, मजाले हुन्छ। अब म नयाँ आउन चाहनुहुनेहरू साथीहरू दाजुभाइहरूलाई म त नआउनु चाहिँ भन्दिनँ, किनभने अरूले भन्छ यस्तो छ उस्तो छ, हो त्यो आफ्नो ठाउँमा हुन्छ, रिस्क आफ्नो ठाउँमा छ, फाइन आफ्नो ठाउँमा छ, हरेक समस्याहरू आफ्नो ठाउँमा छ। तर यदि आउने कोही हुनुहुन्छ भने म तालाबादमा अरूमा चाहिँ मैले भनेको छैन, तालाबादमा चाहिँ यदि आउन चाहनुहुन्छ भने नयाँ यस्तो चाहिँ भन्दिनँ, किनभने तपाईँहरूले काम गर्नु भने ल तपाईँको महिना 500 नै फाइन आयो भने तपाईँको फाइन आयो भने तपाईँले लगभग आरामले गर्दा नि 50-60 हजार नर्मली बचाउन सक्नुहुन्छ। र तपाईँ हार्डवर्क गर्नुहुन्छ भने चाहिँ तपाईँको 1 लाखदेखि प्लस नै हुन्छ। मेरो साथीहरूले 1,25,000 त्यस्तो सेभिङ गरिरहेको छ छन चाहिँ महिना त्यसै 400 500 500 अर्डर क्रस हानेर हुन्छ नि त।
हजुर हजुर हजुर
तपाईँले महिनामा लगभग मिनिमम 400 अर्डर मात्रै क्रस हान्नु भने तपाईँको 1 लाख चाहिँ मजाले बच्छ।
बच्चा।
तपाईँले अझ त्योभन्दा माथि गर्न सक्नुहुन्छ, आफ्नो इच्छा हो। अब जस्तो नत्र तपाईँले 350वटा अर्डर हान्नु भने तपाईँको लगभग 70-80 चाहिँ मजाले बच्छ, त्यसमा कुनै डाउटै छैन। तर मान्छेले भन्ने चाहिँ धेरैले भन्छ कि यस्तो छ उस्तो छ, नआऊ ए हुँ दुनियाँ भनेर आउँछ, तर भन्नेको भन्ने कुरा गर्नु, त्यही भन्ने मान्छेहरूलाई के भन्नु नेपाल गएर बस्नु भनेर अब भन्छ नि ए नआउनु ए यस्तो छ उस्तो छ, त्यो जसले भनेको छ ऊ मान्छे नेपाल गएर बसोस् अनि बल्ल चाहिँ नआउनु भन्न सकिन्छ।
हजुर हजुर हजुर
नत्र ऊ मजाले ऊ काम गरेर पैसा कमाएर सरलाई चाहिँ नआउनु यस्तो उस्तो नआउनु, मजाले नआउनु मजाले आउनु, तपाईँको आफ्नो इच्छा नै।
हजुर।
तालाबादमा हो भने तपाईँहरू आउन सक्नुहुन्छ, आफ्नो मर्जीले गर्न नै सक्नुहुन्छ, पैसा कमाउँछु भनेर हार्डवर्क गर्न नै सक्नुहुन्छ तालाबादमा चाहिँ।
भन्नाले जस तालाबादमा चाहिँ आफूमा डिपेन्ड पर्छ कि कतिसम्म कमाउने भनेर होइन?
हजुर
भन्नाले तपाईँले चाहिँ कतिसम्म टाइम दिन सक्छ होइन, कतिसम्म कमाउन सक्छ भनेर चाहिँ तपाईँको टाइममा निर्भरता रहन्छ होइन? तपाईँले भन्नु खोज्नुभएको त्यही होइन?
हजुर, त्यही हो, तालाबादमा चाहिँ त्यही हो। यदि तपाईँ काम गर्न चाहनुहुन्न, आरामले बस्न रेस्ट गर्न चाहनुहुन्छ भने म जस्तै 8-10 दिन छुट्टी गरेर बस्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई काम गर्नु छ भने होइन म 28 दिन गर्छु भने नि मजाले गर्नु सक्नुहुन्छ, तपाईँको अवस्था के कस्तो छ। तर आउने इच्छा हुनेहरू आउनुहोस्, तर काम चाहिँ गर्नुहोस् ठिक्क, आफ्नो शरीरको लागि नि ख्याल राखेर काम गर्नुहोस्। पैसै सबै ठुलो हुँदैन। तपाईँ 70-80 हजार बचाउनुहुन्छ भने तपाईँ आफ्नो शरीरलाई आराम राखेर त्यति बचाउन सक्नुहुन्छ।
जस मजामा भन्नाले तपाईँको तालाबादमा 30 दिनमा 30 दिन काम गर्छु भन्न नि पाइयो, 30 दिनमा 20 दिन म काम गर्छु, 10 दिन अलिकति आफूलाई टाइम दिन्छु भन्न पनि पाइयो।
हजुर मजाले। त्यो पनि पाइयो मजाले।
त्यसमा फेसिलिटी पनि छ र कमाइको हिसाबले तपाईँले कतिसम्म स्ट्रगल गर्न सक्छ त्यो आफूमा निर्भरता रहन्छ।
त्यो त तपाईँले अब जतिसम्म काम गर्न सक्नुहुन्छ त्यही हिसाबले हो।
हजुर
तपाईँ यदि राम्रोसित काम गर्नुहुन्छ भने ओके, राम्ररी कमाइ गर्नुहुन्छ।
हजुर
अब होइन ठिक्क मलाई यति भए पुग्छ भनेर आराम गर्नुहुन्छ भने त्यो पनि तपाईँले पाउनुहुन्छ क्या।
हजुर
तपाईँको सबै आफैमा कति बजे ड्युटी जाने, कतिखेर ड्युटी गर्ने, तपाईँ आफैमा सबै आफैले हो क्या।
हजुर
राति गर्ने, दिउँसो गर्ने, बिहान गर्छ फेरि बेलुका गर्छ, तपाईँ सबै आफैमा पर्छ क्या। किनभने यो कम्पनीले यसरी गर उसरी गर भनेर हालिदिएको हुँदैन नि त, आफैले खुसीले ड्युटी गर्ने हो।
हजुर
के जान्नुहुन्छ?
हुन्छ, हजुरको अमूल्य समयको लागि धन्यवाद। हजुरको नाम?
मेरो नाम राज जिम्बा।
र हामीसँग अर्को साथी जोडिसक्नु भएको छ। नमस्ते, तपाईँलाई स्वागत छ मेरो भिडियोमा।
नमस्ते हजुर।
योभन्दा अगाडि पनि तपाईँ आउनुभएको थियो, एउटा पिकनिकको छोटो मिठो एक्सपिरियन्स भनिदिनु न।
अब नयाँ नयाँ साथीहरूसँग भेट्न पाउँदा खुसी पनि लाग्यो।
हजुर
अब हामी प्रायः चाहिँ सँगसँगै काम त गरिरहेको हुन्छ, तर अब नामसाम थाहा पनि हुँदैन।
हजुर हजुर।
अनि त्यो कारणले गर्दाखेरि अब सबैसँग नामहरू पनि बुझ्न पाइयो, एक अर्कासँग चिन्जान हुन पाइयो, खुसी लाग्यो सर।
हजुर, चिनजान हुन पाइयो, त्यही हो सबभन्दा ठुलो कुरो है।
हजुर हजुर।
तपाईँ तालाबादमा जोइन हुनुभएको चाहिँ कति भयो त?
मेरो लगभग अहिले तिन वर्ष चाहिँ भयो।
3 वर्ष भयो। किनकि मैले तालाबाद सम्बन्धी किन एउटा रिलेटिभ भिडियो बनाएको भन्दाखेरि किनकि हामी यहाँ सबै तालाबादमै काम गर्ने राइडरहरू साथीहरू छ नि त होइन, त्यो भएको कारणले गर्दा चाहिँ थोरै तालाबाद सम्बन्धी चाहिँ इन्फर्मेसन मात्र लिन खोजेको हो होइन।
हजुर हजुर हजुर। ए हजुर। अब हरेक दिन चाहिँ अब के सोचले हामी निक्लिन्छौँ होइन, अब स्पेसल त त्यही अब रिस्क धेरै छ, अब रिस्क भएर नि के भयो त्यो हेर्नु भएन, बस आफ्नो अब कुन गोलले हामी निक्लिने हो त्यो लक्ष्य चाहिँ अब पुरा गरेर अनि आउने हो सर।
हजुर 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 हो है।
हजुर।
ए हुन्छ, हजुरको शुभ नाम?
मेरो नाम चाहिँ आशिष धराई हो। हजुर।
हजुर, मेरो नाम शिव बसेल। ओके, फेरि भेट्दै गरौँला, टेक केयर।
ए ल, ए हुन्छ सर, ल हजुर ल।
हस्, नमस्ते। तपाईँलाई स्वागत छ।
नमस्कार,
दुईजना यहाँ तपाईँहरू एजको अलिकति एजेन्ट हुनुहुन्छ है। अब यो सारा रच्ने रचनाकारै तपाईँहरू नै हो जस्तो लाग्यो मलाई है, अलिकति एजेन्टको हिसाबले। अब आज अब पिकनिकको हिसाबले तपाईँको अनुभव एउटा थोरै छोटो मिठो भाषामा सुनाइदिनु न।
धन्यवाद प्रश्नको लागि भाइलाई।
हजुर
आज हामी राइडरहरू भएर कति चाहिँ हामी राइडिङ मात्रै गर्ने, बाइक राइडिङ मात्रै गर्ने भन्ने कुरामा कहिलेकाहीँ त हामीले रमाइलो इन्जोय गर्नुपर्छ भन्ने हिसाबले नि यो एउटा कार्यक्रम बनाएको।
हजुर हजुर हजुर
र विशेष गरी यो कार्यक्रम बनाउनमा मेरो हातभन्दा पनि मेरा अग्रज दाईहरूको हात पनि छ होइन।
हजुर हजुर
तर त्यो साथमा साथ सहयोग, साथमा साथ दिनलाई हामी जसरी हामी एकरूप भएर एकजुट भएर हामी यहाँ आयौँ। जे होस् एउटा यसले चाहिँ के भन्छ भने एउटा नेपाली भित्रको नेपालीपनलाई पनि समावेश गर्छ र एकले अर्कामा जति पनि हामी जहाँ जहाँ छरिएर नेपालभित्र बसेकालाई पनि एउटा नेपालीको नेपालीत्वको भावनालाई चाहिँ एकै ठाउँमा समावेश गर्छ जस्तो लाग्छ।
हजुर
त्यसले गर्दा आज जे होस् जे भएको छ यस्ता कार्यक्रमहरू भइराख्नुपर्छ र यसमा हामीले सरिक जनाइराख्नुपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
हजुर हजुर। तपाईँ चाहिँ दुबईमा आएर बाइक राइडर काम गर्नुभएको चाहिँ कति भयो र तपाईँ जुन दुबईमा फर्स्ट सुरुमै होइन बाइक राइडरको लागि आउनुभयो अथवा अन्यथा कुनै कामको लागि आउनुभयो?
होइन, म बाइक राइडरको लागि त 2021देखि आएको, तर म 2003देखि म अबुधाबीमा बसिरहेको थिएँ।
हजुर हजुर
त्यहाँ म लगभग 8-9 वर्षमा एउटै कम्पनीमा काम गरेँ एज अ म वेटरको रूपमा।
हजुर हजुर
पछि त्यस पछाडि मैले अब घर गएर आफ्नो अब वैवाहिक सम्बन्ध गाँसेर घरमा अलिक जेल बसेर यो चाहिँ 2021मा मात्रै म अहिले चाहिँ राइडरमा आएको हो।
हजुर हजुर।
आउँदाखेरि चाहिँ म राइडरकै लागि नै भनेर आएको हो क्या त्यतिखेर।
भयो, तपाईँको रनिङ 5 वर्ष कम्प्लिट भयो, ठिकै छ।
5 वर्ष रनिङ।
ल, तपाईँको 5 वर्षको रनिङमा है थोरै 5 सेकेन्ड 10 सेकेन्डमा सबैजनाले बुझ्ने तरिकाले एउटा हुन्छ नि तालाबाद राइडरको एक्सपिरियन्स प्लस अब आउने न्यू राइडरहरूको लागि जो आउन उत्सुकता छ होइन, उनीहरूको लागि चाहिँ।
निश्चित रूपमा राइडिङ गर्न एउटा रिक्सी हो काम, तर रिस्क लिएर गर्नमा खोज्दाखेरि सक्ने मान्छेले कमाउने पनि छ र जहाँ जोखिम छ त्यहाँ त जोखिम नभइकन त्यहाँ आम्दानी हुन सक्दैन नि हो होइन।
हजुर हजुर हुँदैन
जोखिम छ, जोखिमतापूर्ण भए पनि हामीले चाहिँ त्यो जोखिमतालाई आत्मसात गर्दै मजाले आफू खटेर काम गऱ्यो भने कमाइ पनि छ, राम्रो पनि गर्न सकिन्छ।
छ। हजुर
आउँदाखेरि त्यस्तो त्यस भएर सरल रूपमा भन्दाखेरि म जोसुकैलाई चाहिँ आओ राइडरमा गर भन्न चाहिँ म रुचाउँदिनँ, किनभने म पनि पहिलाचोटि आउँदा मलाई पनि त्यो कठिनाइ भोगेको छु।
हजुर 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 हजुर
तर जे होस् गर्न सक्नेले गर्न सक्छ, कमाउन सक्छ, त्यति चाहिँ भन्न सक्छु।
सक्छ। जस त्यो आफूमा निर्भरता रहन्छ कि कतिसम्म आफू एउटा भनौँ न निडर होइन, एउटा कतिको आफूप्रति आफूलाई विश्वास गर्छ भन्ने टाइपको भयो नि त होइन। तपाईँलाई जानकारीको लागि धेरै धेरै धन्यवाद। हजुरको शुभ नाम?
मेरो नाम लेखनाथ कट्टेल, घर झापा सुरुङ्गा।
हजुर, ओके, हस्, फेरि पनि भेटौँला। आज तपाईँलाई पिकनिकको कारणले गर्दाखेरि तपाईँहरूसित होइन मिठो कुराकानी गर्न पाइयो।
हस् हस्
मेरो नाम चाहिँ शिव बसेल भन्दै आज हामी छुट्यौँ है।
हस् हस् हस्, फेरि फेरि भेटिरहन पाऊँ, यस्ता कार्यक्रममा सरिक भइराख्न पाऊँ।
धन्यवाद। हजुर
हामी जति पनि नेपाली छौँ, नेपालीहरूलाई एक ठाउँ जोडिने एउटा अवसर, एउटा पिकनिक जस्तो कार्यक्रम, कुनै पनि कार्यक्रमले एउटा त्यसलाई एक ठाउँमा ल्याउने काम गर्छ। यस्ता यस्ता कार्यक्रमहरू आयोजना गरिरहौँ र हामी यसरी नै हामी बिचमा भेट भइरहोस् भन्ने कामनासहित बिदा हुन चाहन्छु।
हजुर
हस् त।
हजुर, धन्यवाद।
दाइ नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार। हजुर हजुर, एकदम सन्चै।
हजुरको नाम?
मेरो चाहिँ विनय हो, विनय मुखिया।
विनय मुखिया।
हजुर,
हजुर दुबईमा आउनुभयो कति भयो?
म लगभग अब 5 वर्ष लाग्यो, स्टार्ट भयो 5 वर्ष।
5 वर्ष भयो है।
5 वर्ष।
अनि 5 वर्षमा कस्तो चाहिँ अनुभव पाउनु भइरहेको तपाईँले दुबईमा?
यहाँ भनेको दामी छ, राम्रो छ। काम चाहिँ गर्नु पर्यो, काम पनि गर्ने हो, रमाइलो पनि गर्दै जाने हो। अब काम मात्रै काम काम भनेर मात्रै पनि भएन, जे होस् रमाइलो पनि चाहिन्छ, इन्टरटेनमेन्ट यता त्यता भन्ने।
ठिक छ, मैले एउटा कुरा सुन्नमा आएको, यो अहिले पिकनिकको जुन प्लान छ नि हजुरहरूको, अब को को हुनुहुन्छ लेजेन्ड, अब पहिलादेखि नै आइरहनु हुँदो रहेछ होइन, हामी त फर्स्टचोटि हो।
हजुर।
जस्तै तपाईँहरूले चाहिँ वर्षैमा गरिरहनुहुन्छ, अब त्यो पहिलाको वर्षको अलिकति कस्तो थियो र अहिलेको वर्षको अलिकति कस्तो थियो, त्यसको अलिकति जवाब दिनुहोस्।
तपाईँको पहिलाको भनेको चाहिँ जे होस् फर्स्ट टाइम गएको भनेपछि फर्स्ट टाइमै हुन्छ, एकदम भेला भइन्छ, एक्साइटेड, नयाँ नयाँ मान्छेहरू हुन्छ।
हजुर हजुर
अहिले पनि जे होस् रमाइलो भइरहेछ।
हजुर।
योचोटिको चाहिँ अलिकति धेरै नै छ मान्छे, हामी लगभग 50 जनादेखि एबभै छ नि त।
ए
राम्रो एक्सपिरियन्स भइरहेछ, त्यस्तो नराम्रो भएको छैन।
ठिक छ, ठिक छ दाइ। अनि हजुर दुबईमा राइड गर्नुभएको कति भयो? दुबईमा राइडर गर्नुभएको कति भयो हजुर?
म त्यही सुरुबाटै स्टार्टिङबाटै राइडरै हो, 5 वर्ष।
सुरुबाटै। अनि कस्तो छ अनुभव, थोरै सेयर गरिदिनु हाम्रो दर्शकलाई।
राइडरको बारेमा भन्नुभएको, राइडरको बारेमा चाहिँ तपाईँको कस्तो भने काम गर्नेलाई त दामी नै हो, राम्रो छ।
हजुर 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 हजुर।
काम नगर्नेहरूलाई चाहिँ अब अलिकति स्ट्रगलै गर्नुपर्छ,
हो, त्यो त हो, काम गर्नेलाई जहाँ पनि हुन्छ, काम नगर्नेलाई जे गर्दा नि हुँदैन गाइज, त्यो चाहिँ एउटा कुरा हो।
त्यही हुँदैन।
अनि कस्तो छ, मैले सुन्नमा आएको राइडरमा धेरै रिस्की छ, कतिपय नयाँ मान्छेहरू यो रिस्की देखेर नै राइडर कामै छोडेर अथवा इलिगल भएर नै नेपाल गइरहेको छ होइन?
यस्तो हो, कामै गर्नु नसक्ने स्ट्रगल त्यो चाहिँ अल्छीपन नै जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर
किनभने काम गर्दाखेरि राम्रै छ, किनभने सबै जिरो लेभलबाटै आएको हुन्छ, यहाँ जिरो लेभलबाट आएको हुन्छ, यहीँ सिक्ने हो, लाइसेन्स यहीँ निकाल्ने हो, गर्ने हो नि त।
हजुर हजुर
राम्रै छ गर्नेलाई, नगर्नेलाई चाहिँ अब कामै नगर्ने, अल्छी गर्ने, रुममा धेरै सुतेर त पैसा हुँदैन नि त।
हजुर हजुर हजुर।
त्यही भएर काम गर्नेलाई चाहिँ अब एभरेज काम गर्नु हो भने जे होस् 10 देखि 12 घन्टा गऱ्यो भने राम्रो छ।
ल ठिक छ, तपाईँको लागि धेरै धेरै धन्यवाद, यति समय दिनुभयो, धन्यवाद। हेलो दाइ नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। सन्चै। अनि मेरो महेश श्रेष्ठ।
हजुरको नाम? महेश श्रेष्ठ। कहाँबाट हुनुहुन्छ नेपाल?
हजुर, म काठमाडौँ कालपल हाँडीगाउँ।
हजुर हजुर
हजुर, काइनाको जात्रा, हाँडीगाउँ जात्रा भन्ने सुनेको त्यही हो।
हजुर हजुर, हो सुनेको छु, हामी धेरै घुमेको छौँ काठमाडौँमा। अनि के छ अनि तपाईँको खबर? सन्चै आरामै हुनुहुन्छ?
सन्चै, सबै ठिक छ।
दुबईमा आउनुभएको कति भयो हजुर?
दुबईमा आएको त लगभग 10 वर्ष भइसक्यो।
10 वर्ष?
10 वर्ष कम्प्लिट भयो।
10 वर्ष नै राइड गर्नुभयो तपाईँले?
10 वर्ष भन्नाले 10 वर्षै राइड गरेँ मैले।
10 वर्ष नै राइडिङ? हजुर
म के अरे पहिला केएफसीमा 4 वर्ष गरेँ, अनि त्यसपछि तलाबादमा निरन्तर त अहिलेसम्म तलाबादमै छु।
हजुर हजुर हजुर
पहिला केएफसीभित्र चाहिँ फेरि म ऊ चाहिँ के अरे एउटा स्टाफ, एउटा स्यान्डविच मेकर उसमा थियो, त्यसमा चाहिँ मैले स्यान्डविच बनाउने यताउता गर्ने, त्यहाँबाट लाइसेन्स निकालेँ।
हजुर हजुर।
त्यहाँको यात्रा चाहिँ त्यहाँबाट सुरु हो मेरो त के अरे दुबईको 10 वर्षको यात्रा चाहिँ।
ए अच्छा अच्छा। हजुर
अब धेरै लामो र धेरै कठिन पनि थियो, धेरै लामो पनि थियो, रमाइलो पनि थियो। याद आउँछ पुरानो दिनहरू पनि, कठिन दिनहरू पनि होइन।
हजुर हजुर, पक्कै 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 पक्कै।
सबैको एउटा पास पनि हुन्छ, एउटा ब्याड पनि हुन्छ, एउटा गुड पनि हुन्छ।
हजुर हजुर
अब गुड ब्याड त अब धेरै थिएन, अलिअलि थियो, तर बिचमा कुनै बाध्यतावश कुनै ब्याड पासहरू पनि थियो।
हजुर हजुर
अब गुड पास चाहिँ धेरै छ, जस याद गर्ने मेमोरी साथीभाइहरू धेरै छ।
हजुर। त्यसकै लागि अहिले हामी चाहिँ यो एउटा माहौल बनेको छ, जस्तै पिकनिक। हामी त नयाँ छौँ है, अब हजुरहरू धेरै पुरानो हुनुहुँदो रहेछ। वर्षमा एकचोटि चाहिँ अब हामी नेपाली दाजुभाइ मिलेर पिकनिक गर्ने कार्यक्रम गर्नुहुँदो रहेछ हजुरहरूले होइन? त्यो एकदम खुसी लाग्यो, हामी नयाँ नयाँ छौँ, एकदम हामी खुसी भइरहेछौँ।
हामी
अनि त्यसमा चाहिँ अलिकति तपाईँ के भन्न चाहनुहुन्छ, हामी अहिले यो यसरी मिलेर काम अथवा यो प्रोग्राम गरिरहँदाखेरि कस्तो फिल भइरहेको तपाईँलाई?
म एकदम एकदम यो कुरामा एकदम म यो कुरा पहिला पनि भन्न चाहन्थेँ, पहिले अहिले पनि भनिरहेको छु होइन।
हजुर हजुर
विशेष नेपाली दाजुभाइको लागि नै हो होइन।
हजुर
जो युएईमा कामदार हुनुहुन्छ सब, जो कोही पनि एउटा जुनसुकै फिल्डमा, जस्तोसुकै फिल्डमा होइन, एउटा श्रमिक हो, हामी यो देशको श्रमिक हो होइन। आफ्नो देश छोडेर आउनु परेको छ भने आफ्नो आमाबाउ पछिको दोस्रो भनेको साथीभाइ अलिकति रमाइलो नजिक छेड हुन्छ।
हजुर हजुर हजुर
अनि यो पिकनिकको यात्रा हाम्रो यो हुन त पहिलादेखि थियो।
हजुर
त्यसपछि पहिला चाहिँ यस्तो हुन्थ्यो नि, जुन चिनाको वरिपरिको एक दुईवटा साथीभाइ या रुमको साथीभाइको महलले मात्र जान्थ्यो भने अहिले हामीले यो यात्रा गर्न थालेको चाहिँ यो पिकनिकको सबैलाई जुन हामी जुन युएईमा हुने हामी जुन अहिले राइडरहरूको उसमा छ त्यो कुराले गर्दा सबजना उनी आइरहन्छ।
हजुर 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 हजुर
अब हामीले बाटोमा हरेक कुराहरू देखिरहेको हुन्छौँ होइन, नराम्रो कुरा कति देखेको छ, त्यसलाई इग्नोर गरेर नै अगाडि बढ्ने हो।
हजुर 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 त्यो त हजुर
अनि वर्षमा एकचोटि चाहिँ सबलाई रिलिफ हुनुपऱ्यो, एउटा राम्रो रिल्याक्सेसन र अनि एउटा मान्छेले आफ्नो मनको कुरा र अनि आफूले मनमा भएको कुराहरू इच्छा गर्न इच्छाअनुसार कुरा काम कुराहरू गर्न पाउनु पऱ्यो भन्ने कुराले चाहिँ यो पिकनिक चाहिँ सानो एउटा हामीले एउटा माध्यम राखेको हो एकअर्कासँग जोड्नको लागि, एकअर्का हामी सबजनालाई जोड्नको लागि चाहिँ नेपाली दाजुभाइलाई जोड्नको लागि गरेको।
सही सही हो सही हो दाजु।
पहिलाभन्दा अहिले जोड्दै गइरहेछौँ, त्यो पनि राम्रो पनि हो एउटा उसमा पनि होइन।
हजुर हजुर
अनि यसै कारणले अब सबैजना जोड्नु पऱ्यो, एकअर्कालाई जोड्नु, कनेक्सन हुनु पऱ्यो होइन। कम्युनिकेसन भएपछि एकअर्कालाई चिनजान पनि हुन्छ, सबै कुराहरू पनि जानिन्छ।
हजुर, एकदम राम्रो लाग्यो हजुरको सोच। अनि हामी नि नयाँ छौँ, हामी तपाईँहरूसँग जोड्न पाउँदा अत्यन्तै खुसी छौँ र एउटा यो मेमोरी हुन्छ हाम्रो। म चाहिँ एउटा कुरा के सोध्न चाहेँ भने राइडर, हामी सबैजना राइडर होइन, तपाईँ त अलि पुरानै मान्छे, तपाईँ पहिलादेखि नै भोगेर आउनुभएको, अलिकति अनुभव राइडरको बारेमा अब जो नयाँ आउँदै हुनुहुन्छ उहाँहरूको लागि थोरै 5 सेकेन्ड अथवा 10 सेकेन्डमा के छ कसो छ थोरै भनिदिनुहोस् न।
त्यो हो। त्यही त, अब राइडर भनेर अब मान्छेले नेपालमा चलाए जस्तो आफ्नो देशमा चलाए जस्तो हुँदैन होइन, अलिकति रिस्की हुन्छ, तर आफ्नो केयरफुल आफै गर्नुपर्छ, अरूले केयर गर्दैन होइन।
हजुर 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 हजुर
अनि कुनै पनि बाध्यवश कुनै नराम्रो केही भयो भने पनि आफूले आफूलाई हेर्ने हो क्या, अरूले हेर्ने होइन।
हजुर
किनकि कसैको टाइम यो विदेश भनेपछि कसैको टाइम हुँदैन कि एकअर्कालाई हेर्नको लागि। एकछिन रुममा भएको पार्टनरलाई एकछिन त्यो खाना यताउता गर्न हेर्न सकिन्छ होइन।
त्यो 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 सही हो।
अब आफ्नै सबै कुरा आफ्नो पनि परिवार हुन्छ, आफ्नो परिवारलाई हेर्नु पऱ्यो, साथीभाइलाई त्यस्तो भएको छ भने त्यो साथीभाइलाई अलिअलि हेर्नु पऱ्यो होइन।
हजुर हजुर
अब कन्ट्रिब्युट भने यताउता गर्नुपर्छ कहिलेकाहीँ साथीभाइमा, कहिलेकाहीँ सानो ठुलो कुराले साथीभाइको मन छुन्छ, त्यो मनलाई चाहिँ अलिकति ठाउँमा राखेर आफूले यताउता गरेर, दुःख सबलाई छ, दुःख नभएन होइन, दुःख गरेकै छौँ सबले, त्यही परिश्रम गर्नको लागि आफ्नो परिवारको लागि उसको लागि त गएको हो यहाँनिर, धेरै उ पनि होइन।
हजुर हजुर
त्यही त अब नयाँ नयाँ म साथीभाइहरूलाई के भन्छु भने धेरै जोस र ऊ जोस काममा देखाउने हो होइन, तर ड्राइभिङमा चाहिँ होइन, नेम फलो गर्नु पऱ्यो, मेन रुल्स फलो गर्नु पऱ्यो, आफूले ध्यानपूर्वक चलाउनु पऱ्यो रोडमा हुँदाखेरि होइन।
हजुर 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 नेम फलो गर्नु पर्यो, रुल्स। हजुर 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 हजुर
मेन कुरा अब मान्छेले कतिजना मान्छेहरू के भन्छ नि फोनमा हुन्छ यताउता हुन्छ यताउता हुन्छ, त्यो होइन, त्यो भएको सानो 2 मिनट टाइममा चाहिँ फोनमा दियो भने पुग्छ क्या, धेरै पनि टाइम होइन।
हजुर हजुर हजुर
तर जुन कुरा हामी जुन कुरामा आएको छौँ त्यो कुरालाई चाहिँ बढी फोकस गर्नु पऱ्यो होइन।
हजुर हजुर
जुन कुरा हामी यो देश अब यहाँ आफ्नो देश त होइन, यो अर्काको देशमा, अनि आफ्नो देशमा जुन तरिकाले चलाउँछ त्यो होइन, यहाँ नियम कानुन र सबै कुराहरू फलो गरेर आफ्नो आनन्दले आफ्नो ध्यान आफै राखेर रोडमा जे हुन्छ जसो हुन्छ त्यो कुरालाई इग्नोर गरेर आफ्नो ध्यान चाहिँ सिधा कन्सन्ट्रेट जे काममा छ त्यो काममा चाहिँ फलो गर्नु पऱ्यो, हेर्नु पऱ्यो होइन।
हजुर एकदम एकदम हजुर हजुर
धेरै यताउता गर्नु पनि भएन, रफ राइडिङ गर्नु पनि भएन, किनकि एकदम रिस्की हो यो काम भने, रिस्क सर र अनि सबैजना अलिकति परिवारको लागि पाल्ने अलिकति युज छ, नत्र त अब गाह्रै हुन्छ नि फेरि होइन।
हजुर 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 हजुर
एउटा मान्छेलाई अर्काको देशमा अलिकति काम गरेर खाना लाउन यताउता गर्नु त गाह्रै हुन्छ नि।
गाह्रो हुन्छ त गाह्रो।
यो काममा अलिकति ठिकै छ भने नि रिस्क धेरै छ, रिस्क त धेरै छ।
हजुर हजुर हजुर
अब अर्काको देश अभियसली रिस्क त हुन्छ नै।
हजुर हजुर
यो कामले पनि मान्छेले चाहिँ ध्यान दिनु पऱ्यो, मेन कुरा बाटोमा ध्यान दिनु पऱ्यो क्या। धेरै कुराहरूमा अरू कुरामा फोकस गर्नुभन्दा आफूले बाटोमा राइडिङ गर्ने बेला चाहिँ बाटोमा चाहिँ फोकस गर्नु पऱ्यो, अरू त्यही हो।
हस् दाइ, हस् दाइ, धन्यवाद। तपाईँको थोरै समय लियो, त्यसको लागि धेरै धेरै धन्यवाद।
ल धन्यवाद, मलाई पनि यो टाइम दिएकोमा र यसो उसो बोल्न दिएकोमा धेरै धेरै खुसी छु र धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि है।
हामी हस् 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 दाइ, हस् दाइ, हस् दाइ।
ल ल है त, ल।
दाइ नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार हजुर, एकदम सन्चै छु।
हजुरको नाम?
मेरो नाम चाहिँ सुरेन्द्र खड्का।
हजुर, कस्तो छ पहिलाको अनुभव र अहिलेको अनुभवमा के कस्तो छ, अलिकति थोरै बताइदिनुहोस् न।
अब पहिलोको अनुभव र अहिलेको अनुभवमा चाहिँ अब अलिकति थोरै डिफ्रेन्स त छ। जस्तै अहिले आएको जो पुस्ताहरू छन् यिनीहरू एकदम मिल्ने सिल्ने छन् होइन।
हजुर हजुर
हामीले चाहिँ वर्षैपछि एउटा पिकनिक योजना गरिरहेको हुन्छौँ, हरेक वर्ष गरिरहेको हुन्छौँ।
हजुर हजुर हजुर
यो वर्ष चाहिँ अब पहिलेको तुलनामा चाहिँ हाम्रो चाहिँ लगभग 32-33 जना थियौँ, अहिले चाहिँ हाम्रो 52-53 जना भएको छौँ।
ओहो, झन् बढ्दै गइरहेछ है।
अब यस्तै भइराख्यो, रमाइलो भइराख्यो, आफू पनि बसियो भनेदेखि हाम्रो अब बढाउने सोचमा छौँ। हामी एउटा गाडी लिएर आएको छौँ अहिले, अर्को वर्ष अर्को दुईवटा गाडी लिएर आउँला होइन।
हजुर
हामी नेपाली एउटा होइन यस्तो नि हो, सधैँ काम गरेर बस्नुभन्दा कहिलेकाहीँ यसो इन्जोय गरौँ, डाँडा पाखातिर आऊँ भन्ने मन चाहिँ हुन्छ, एकदम दिलबाट खुसी हुन्छ नि त।
हो हजुर हजुर सही हो सही हो सही हजुर सही हो
त्यो भएर हो हाम्रो चाहिँ यो भनेको चाहिँ एउटा भेटघाट मिटअप जस्तै साथीभाइ चिनजान गराउने काम हो क्या यो भनेको।
हजुर। अनि तपाईँ दुबईमा आउनुभयो कति भयो?
म अहिले आएको लगभग 4 क्रस वर्ष भइसक्यो।
4 क्रस भयो है। 4 क्रस हुँदाखेरि तपाईँ राइड गर्नुभएको अनुभव अलिकति सेयर गरिदिनु हाम्रो दर्शकहरूलाई।
राइड गर्दा त अब त्यस्तै हो होइन, जिन्दगीको त अब कतिखेर अब भरोसा त छैन होइन, अब के भन्नु होइन, त्यसमा चाहिँ ठिक छ।
रिस्की छ, रिस्की छ। हजुर
तर अब आफू एकदम राम्रोसँग चलायो यताउति भयो भने त धेरै राम्रो चिजहरू हुन्छ अब होइन।
हजुर हजुर हजुर
तर अलिकति समस्याहरू पनि धेरै हुन्छ।
हजुर
सकेसम्म चाहिँ अब नगरौँ, आफ्नै देशमा गरौँ भन्ने चाहिँ सबैलाई हुन्छ होइन।
हजुर, त्यो त अवश्य अवश्य, तर के गर्नु।
हुन्छ, अब के गर्नु, अब देशको परिस्थिति त्यसले गर्दा अलिकति आउनै पर्ने रहेछ, गर्नै पर्ने रहेछ।
हजुर हजुर, सही भन्नुभयो। अनि अँ हजुर हजुर हजुर
किन रिस्क लिनु परेको थियो र, यत्रो कलिलो कलकलाउँदो उमेरमा रिस्क लिनु भनेको त गाह्रै चिज हो नि त होइन।
हजुर, गाह्रो। हजुर।
त्यस्तै छ।
अनि मैले सुन्नमा आएको, हामी त नयाँ नयाँ छौँ है, अनि दुबईमा रुल्स अलिक फलो गरेन भने फाइनको धेरै छ, फाइन धेरै आउने छ भन्नुहुन्छ होइन।
हजुर।
कतिपय मैले पनि म लगभग एक वर्ष भयो, एक वर्षभित्रमा नि मैले कतिपय नयाँ मान्छेहरू यो फाइन देखेर नै अब यो रुल्स फलो गर्न नसकेर नै कतिपय छोडेर नै इलिगल भएर नेपाल गएको धेरैजना हुनुहुन्छ। त्यसको लागि चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
पहिलोभन्दा रुल्स अहिले धेरै चेन्ज भएको छ।
हजुर
अब पहिला त अब जस्तै धेरै ठुल्ठुलो बाटोहरूमा पनि सबैतिरै जान पाउँथ्यो, जस्तै शेख जायद भयो, अल ऐन रोडहरू भनेको चाहिँ एकदम ठुलो बाटोहरू भनेको त्यो बाटोमा चाहिँ अहिले जान अब हामीले भनेको 3 लाइन मात्रै युज गर्न पाउँछ, त्यो उतातिर युज गर्न पाइँदैन होइन।
हजुर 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 हजुर
अनि त्यसमा अहिले फाइन पनि एकदम बवाल छ, त्यसमा एकदम कडा छ फाइनहरू एकदम छ, जम्मा 3 चोटि चान्स पाइन्छ त्यसमा।
हजुर हजुर हजुर।
पहिलो लटमा आफ्नो हुन्छ 400 500देखिबाट माथि हुन्छ, त्यसपछि बढ्दै जान्छ, त्यसपछि तपाईँको लाइसेन्स खरिदिन्छ, त्यसमा कामै छैन होइन।
त्यो भनेपछि रिस्की धेरै छ है दुबईको रुल्स।
रिस्क हुन्छ।
दुबईको रुल्स फलो गरेन भने है, हामी नयाँ छौँ, हामीले फलो गरिरहेको छौँ, अब उहाँहरूले फलो गर्दै गर्दै आउनु भएर नि 4-5 वर्ष बितिसक्नुभयो। दुबईको रुल्स फेरि कतिखेर चेन्ज हुन्छ के हुन्छ भन्न नसकिने रहेछ, केही क्षणमा नि चेन्ज हुन सक्ने रहेछ। त्यही भएको कारणले गर्दाखेरि म चाहिँ के सोध्न चाहेँ भने उहाँसँग, जस्तै पहिलादेखि गरेर आउनुभएको उहाँहरू हो, किनकि उहाँहरूसँग अलिकति अनुभव हामीले पनि पाइयो र हजुरहरूले पनि पाउनुहुन्छ, त्यही भएर चाहिँ मैले यो कुरा सोध्न चाहेको हो। तपाईँले टाइम दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्
हामी फेरि अर्को केही यस्तै इभेन्टतिर पऱ्यो भने हामी अवश्य भेट्नेछौँ।
हस्।
हस् हस्, thank you, thank you.
एउटा कुरो छ अब अहिले फेरि नयाँ अब चेन्ज भएको छ नम्बर प्लेट, सबैलाई थाहा नै होला।
हजुर हजुर, भन्नुहोस्। हजुर हजुर हजुर
अब दुबईमा येल्लो आएको छ भने थाहा छ, पछाडि अगाडि, अब भनेको अगाडिबाट नै क्यामेरा हान्छ।
हजुर हजुर झन् रिस्की, झन् खतरा रिस्की।
र अर्को चिज भनेको पहिला हामी अब बक्स हटाएर हरेक ठाउँमा जान सकिन्थ्यो, जस्तै अलेन सलेन यता अबुधाबी जान पाइन्थ्यो।
हजुर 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 हजुर।
अब भनेको त्यो चिज लिएर हामी जान पाउँदैन।
बाइक लिएरै जताततै जानुहुन्थ्यो, अहिले अब त्यो पनि नपाउने भएको छ।
हामी
नम्बर प्लेट पनि अगाडि पछाडि दुई ठाउँमा आउने भएको छ। पहिला अगाडि थिएन, पहिला पछाडि मात्रै थियो। अनि त्यही भएको कारणले रिस्की अलिकति कम थियो, अहिले अझ त्यसको डबल बढेको छ। जता पनि क्यामेरा फिट गरेको छ, तपाईँ राइड गर्दाखेरि अथवा अगाडि पहिला पछाडिबाट मात्रै फोकस हुन्थ्यो भने अहिले अगाडि पछाडि दुईतिर भएको कारणले गर्दाखेरि चाहिँ अलिकति रिस्की भएको छ। त्यही भएर चाहिँ थोरै अपडेट हामी हाम्रो मार्फतबाट हजुरहरूलाई थोरै केही सुझाव दिन चाहे, त्यसमै धन्यवाद भन्न चाहन्छु।
हस् हस्।
हजुरलाई धेरै धेरै धन्यवाद, थोरै टाइम दिनुभयो, धेरै धेरै धन्यवाद। हस्, thank you दाइ, नमस्कार।
नमस्कार, एकदम कुशल।
सन्चै हुनुहुन्छ? हजुरको नाम?
मेरो नाम चाहिँ प्रवीण रुम्दाली।
हजुर, कति भयो तपाईँ दुबई आउनुभएको?
हाल मेरो भनेको चाहिँ 1.5 वर्ष रनिङ मात्रै हो।
1.5 वर्ष रनिङ, 1.5 वर्ष पुरै राइडिङमै भनौँ न।
राइडिङ नै स्टार्टिङ फेजदेखि नै।
ठिक छ। अनि के छ तपाईँको आजको यो पिकनिकको माहौल? हजुरहरूले मिलेर गर्नुभएको रहेछ होइन, एकदम खुसी लाग्यो। तपाईँहरू पुरानो जस्तै भनौँ न पुरानोहरूसँग जोइन भएर यो कार्यक्रम गर्नुभएको रहेछ, धेरै खुसी लाग्यो। हामी जोइन हुन पाउँदा धेरै खुसी छौँ। अनि पहिला आउनुभएको थियो तपाईँ?
म भनेको चाहिँ ग्रुप यसरी पिकनिक भनेको चाहिँ फर्स्ट टाइम नै हो होइन।
हजुर हजुर
तर हाम्रा जुन पार्टनरहरू छन्, साथीहरू छन्, उहाँहरू चाहिँ धेरै पुरानोहरू हो, धेरै अनुभव लिइसकेकाहरू, एक्सपिरियन्सवालाहरू नि हुन्।
हजुर हजुर। ए ए ए हजुर
यसो पिकनिक साथीभाइ मिलेर गोलमेल गर्ने पनि घुम्ने यसो कोही बेला वर्षमा एक दिन मरेर लानु के नै छ र होइन।
हजुर हजुर सही हो, सही हो दाइ, सही हो,
यसो नेपालीहरू राइडरहरू मिलेर यसो साथ तिनजना मिलेर यसो रमाइलो गर्ने चाहिँ गरिरहेको छन्।
सही हो दाइ,
त्यसैमा सन्दर्भमा हामी पनि यसरी योपालि यसरी गरौँ न भन्ने चाहिँ भएर चाहिँ जस मिलिजुली साथीभाइसँग सिनियरहरूको।
सही हो। ठिक छ। हजुर, मैले तपाईँलाई सानो कुरो के सोध्न चाहेँ, हजुर 1.5 वर्ष हुनुभयो राइड गरेको होइन, राइडिङ अथवा तालाबाद केमा जेमा भयो भने एउटा राइडिङ त राइडिङ भयो, दुबईको रोडमा राइडिङ भनेको डेन्जर हो होइन। तपाईँ गर्नुहुँदो रहेछ, थोरै अनुभव कस्तो छ तपाईँलाई दुबईको राइडिङ त्यसको बारेमा?
मेरो चाहिँ अब त्यति धेरै लामो एक्सपिरियन्स पनि छैन होइन।
हजुर हजुर, तपाईँले जति हुनुभयो जति भयो त्यसको अनुभव कति के छ?
मेरो एक्सपिरियन्स भनेको चाहिँ 1 वर्ष क्रस 1.5 वर्ष रनिङ हो।
हजुर हजुर हजुर
मेरो अनुभवमा चाहिँ त्यतिको अवधिमा चाहिँ
हजुर हजुर
राइडिङ गर्नु चाहिँ एउटा टफ नै छ दुबईको बाटोमा।
हजुर हजुर हजुर
हर कुरामा टफ नै छ, रिस्की पनि छ त्यत्तिकै, अनि रमाइलो पनि त्यत्तिकै छ, अनि पैसा कमाइ पनि ठाउँमै छ, मेहनत अनुसारको हुन्छ पनि होइन।
हजुर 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 हजुर। अब आउने जस्तै इच्छुक दुबईमा कतिपय अब अहिले त नेपालबाट कतिजना मान्छेहरू आइरहनु हुन्छ नि त, दुबईमा आएर के गर्ने कसो गर्ने राइडरको लागि अथवा कस्तो छ के छ थोरै थोरै बताइदिनुहोस् न।
अब राइडरको लागि नै आउने भए चाहिँ नराम्रो होइन, राम्रै छ यो ठाउँमा।
हजुर हजुर
अब एक्सपिरियन्सको रूपमा हेर्दाखेरि चाहिँ आफूले चाहिँ बाइक चाहिँ एकदम पर्फेक्ट तरिकाले चलाउन जान्नु पऱ्यो, अनि नियमअनुसार चाहिँ हिँड्न सक्नु पऱ्यो,
हजुर। यहाँको नियम रुल्स चाहिँ फलो गर्नु पऱ्यो होइन त?
गर्नै सक्नु पऱ्यो, त्यो चाहिँ जान्नै पऱ्यो क्या।
तपाईँले फाइन कति खानुभएको छ अहिलेसम्म?
अहिलेसम्म मैले फाइन भने चाहिँ पार्किङको खाइएको छ, एकचोटि खाइएको छ पार्किङको, योसम्म अब 1.5 वर्षको टाइमसम्म एकचोटि पार्किङको खाइएको छ।
हजुर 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 हजुर
200को चाहिँ फेरि सानोतिनो फाइन हुँदैन, सिधै 200 दिरामको होइन, नेपाली रुपियाँमा भन्नु पऱ्यो भने 8000 भनौँ न, सिधा मोटामोटीमा 8000 एउटा पार्किङको फाइन मात्रै भने।
हजुर हजुर। मैले चाहिँ यो धेरै कुरा सुन्न आयो, यसो सोसियल मिडियातिर यसो सर्च गरेर पनि हेऱ्यो, यो नयाँ मान्छेहरू जति पनि सर्च गरिरहनुहुन्छ, म आउँछु यहाँ गर्छु म गरिहाल्छु नि त्यो यहाँ गर्छु ए यस्तो त म गरिहाल्छु नि भन्नेहरू चाहिँ अहिले यहाँ आएर चाहिँ कतिपय मान्छेहरू मैले मेरै आँखाले देखेर नि मेरै अगाडि भोगेर नि कतिपय यो फाइन देखेर डराएर कोही बाइक साइक छोडेरै भागिदिने अथवा इलिगल भएर गइदिने पनि धेरै देखियो। तर उहाँहरूको लागि चाहिँ के चाहनुहुन्छ तपाईँ?
अब यो भनाइमा चाहिँ मैले मेरो खुद स्वयं मैले पनि मेरो साथीहरू पनि देखेको हो, प्रत्यक्षदर्शी नै हो म यो कुरामा चाहिँ, सँगै आएको साथीहरू पनि कति गए।
हजुर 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 हजुर
अब त्यो भनेको खुदमा आफूमा डिपेन्ड पर्ने कुरा है यो कुरामा चाहिँ म त्यो भन्छु।
हजुर हजुर हजुर
किनभने अब सिनियर दाइहरू 8-10 वर्षदेखि चलाएर बसिराखेकोहरू, उहाँहरू यो कामभन्दा अरू काममा रुचाउनुहुन्न फेरि।
हजुर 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 हजुर। किन यो उहाँहरूको मैले पनि त धेरै भएको छैन, म पनि एक वर्ष हो।
किन भन्दाखेरि अब
मैले पनि अनुभव अनुसार अब मेरो अनुभव र तपाईँहरूको अनुभव के छ थोरै जानकारी मात्रै लिन खोजेको हो। तपाईँले पनि 1.5 वर्ष भोगिसक्नु भएछ, अझै पनि अब तपाईँको लागि धेरै धेरै धन्यवाद। के अरे अब राम्रो गर्दै जानुहोस्। लास्टमा के भन्न चाहनुहुन्छ नयाँ मान्छेहरू जो आउनुहुन्छ राइडिङको लागि, उहाँहरूको लागि थोरै सुझाव?
अब नयाँ मान्छे आउनेहरूलाई चाहिँ म के भन्न चाहन्छु भने आफूमा कन्फिडेन्ट भएर आउने हो, अरूको कुरा सुन्ने नै होइन पहिलो कुरा।
हजुर हजुर हजुर
अनि अरूको कुरा सुनेर म सक्दिनँ कि भनेर डराउनु पनि होइन, होपलेस पनि हुने होइन, पैसा कमाइ नहुने होइन, छ कमाइ भइरहेछ, गरिरहेछन् यहाँनिर। अब काम मजाले मिहिनेत अनुसार गऱ्यो भने 1-1.5 लाख रुपियाँ मजाले कमाएर सेभिङ गरिरहेछन् है, त्यति चाहिँ एक दिनमाथि चाहिँ सेभिङ गरिरहेछन् गर्नेहरूले।
हजुर हजुर।
त्यो
ल ठिक छ, तपाईँलाई धेरै धेरै धन्यवाद, थोरै टाइम दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद है त।
के छ।
सर नमस्कार हजुरलाई, सन्चै हुनुहुन्छ?
नमस्कार हजुर, सन्चै एकदम आरामै आरामै हजुर।
आरामै हुनुहुन्छ है। अनि यो हाम्रो कार्यक्रम कस्तो लागिरहेछ हजुरलाई?
कार्यक्रम एकदम रमाइलो, एकदमै दुबईको यो हाम्रो पहिलो माहौल भनौँ न, जहाँ कि अब हामी आइरहेका छौँ, रमाइरहेका छौँ। निकै लामो समयको अन्तरालपछि पुनः पनि आएका छौँ यसै ठाउँमा। दुबईको अब यो पहिलो ठाउँ हो हुन त, तर हामी एक वर्षमा एकचोटि जति पनि बाइक राइडर छौँ यसरी हामी रमाइलो गर्ने, एक तरिकाले पिकनिक भनौँ न, घुम्नका लागि नयाँ ठाउँ, नयाँ नयाँ ठाउँमा गइरहेर रमाइलो गरिरहेका छौँ।
हजुर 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 हजुर।
हजुर,
तपाईँ पहिला पनि आउनुभएको थियो?
पहिला म यो दुबई लगभग मेरो 4 साल अब कम्प्लिट हुन लाग्यो।
हजुर हजुर
म यो तिनौँचोटि भयो होला, पहिलो दोस्रो तेस्रोचोटि म आउँदैछु, तर यो ठाउँमा पहिलोचोटि आएको।
हजुर
आज यो दुबईको फुजेरा भन्ने ठाउँमा हामी छौँ अहिले।
हजुर
एकदम यो डाँडा काँडा पहाड एकदम तपाईँ वरिपरि पनि देख्न सक्नुहुन्छ, पुरै रमाइलो मौसममा हामी वातावरणमा अहिले रमाइरहेका छौँ।
हजुर हजुर
एकदम चिसो चिसो मौसम छ, एकदमै रमाइलो फिल भइरहेछ।
हजुर हजुर। एकदम चिसो कुल त एकदम कुल छ।
हजुर, एकदम रमाइलो फिल भइरहेछ।
अनि हजुर दुबई आउनुभएको कति भयो भन्नुभयो?
दुबई म 4 साल अबबाट म पाँचौँमा लागिरहेको छु, अहिले मेरो भिजाको प्रोसेस चलिरहेछ।
4। हजुर, 4 साल। 4 साल तपाईँले राइडै गरेर राइडरमै?
राइडरमै गरेँ मैले त। पहिलो जुन दुबईमा पाइला टेक्दाखेरि मैले तलाबाद जोइन गरेँ हो।
हजुर हजुर
तलाबाद जोइन गरे पश्चातै मैले नुन मिनेटमा काम गरिरहेको छु।
हजुर हजुर हजुर।
काम चाहिँ म राइडरमै हो पहिलेबाटै, 4 साल भयो।
जे होस् राइडर हामी अहिले आएको यो हाम्रो यो जुन प्रोग्राम बनेको नै हामी सबैजना राइडर भएर नै बनेको हो होइन त?
हजुर, हो, हामी जति पनि आएका छौँ, जति पनि कोही कम्ती मात्रै हुनुहुन्छ होला राइडर बाहेकका साथीहरू, तर धेरै मात्रामा हामी 95% राइडरै छौँ।
हजुर हजुर
त्यसमध्ये अब कतिपय करिमका छौँ, तलाबादका छौँ, डेलिभरूका छौँ, जस्तै म नुन मिनेटको भएँ भने सबै नेपाली छौँ, तर राइडर छौँ हामी एकदम यो रमाइलोको लागि।
हजुर। बस म त्यही बुझौँ। अब हामी नेपाली सबैजना नेपाली दाजुभाइ मिलेर आएको हो, साथीभाइ दाजुभाइ मिलेर आएको, हामी राइडर नै हौँ।
नेपाली एकदम। हजुर हजुर हजुर
मैले तपाईँले एउटा कुरा के सोध्न चाहेँ भने तपाईँ 4 वर्षको अनुभव राइडर अथवा राइडिङ दुबईको बाटोमा राइडिङ कस्तो छ अथवा दुबईको बाटो के छ कसो छ, अलिकति थोरै जानकारी हाम्रो दर्शकवृन्दलाई थोरै।
हजुर हजुर। पक्कै पनि मैले यस विषयमा चाहिँ हजुरहरूलाई जानकारी गराउनु पर्दा राइडरको काम जति सोचे जति इजी चाहिँ छैन। म यो अब जति पनि आउँदै हुनुहुन्छ नयाँ, यदि नेपालबाट आउँदै हुनुहुन्छ, यहीँ जोइनिङ गरिरहनु भएको छ भने रिस्क अति नै छ यसमा है, किनकि रिस्क पनि छ तर कमाइ अलिकति जस्तै अब बाहिर अरू काम कम्पनीको कामहरूभन्दा राइडरमा अलिकति काम कमाइ ज्यादा भएर पनि हो।
हजुर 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 हजुर
सम्पूर्ण अब जति पनि नेपालीहरू हुनुहुन्छ रुचाइरहनु भएको छ। राइडर काम नराम्रो भन्ने कुरो होइन, राम्रो छ, कमाइ पनि एकदम राम्रो छ, तर विशेष गरी अलिकति यहाँ पे धेरै जोखिम छ। यो तपाईँको राइडर काममा काम गर्नलाई एकदम गाह्रो छ, एकदम सेफ भएर काम गर्नुपर्ने हुन्छ होइन।
हजुर हजुर
अब मसँगै आएका कतिपय साथीहरू नेपाल फर्किन सक्नु भएन होइन, विडम्बनाको कुरो, उहाँको त्यस्तै एक्सिडेन्ट भएर निधन पनि भयो।
हजुर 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 हजुर।
तर यो सबै कुराहरूलाई हामीले मध्यनजर गरेर आफू सेफ भएर काम गर्नुपर्ने हुन्छ। राइडर काममा कम्पनीमा भन्दा अलिकति बढी नै कमाइ छ।
सबैले भन्छन् राइडरमा काम सजिलो अथवा यो एउटा फ्रिडम, कसैको किचकिच सुन्नु पर्दैन भन्नुहुन्छ होइन?
फ्रिडम लाइक यस्तो हो, फ्रिडमको चाहिँ कस्तो हो भने तपाईँको फ्रिडम छ फिलहाल छ, किनकि कम्पनीको जस्तो अब अडानमा बस्नु परेन, आफ्नै तरिकाले तपाईँले काम गर्न पाउनुभयो।
जस्तै हजुर हजुर हजुर
तर फ्रिडम भए तापनि अब यसमा अलिकति काममा अलिकति रिस्क छ। त्यति चाहिँ अब आफूले रिस्कलाई चाहिँ अलिकति जोखिमपूर्ण काम गर्नुपर्ने हुन्छ, आफू सेफ भएर काम गर्ने हो।
हजुर हजुर
अब कम्पनीमा जस्तो अलि नियम कानुन छैन, किनकि भिजा पनि हामीले कम्पनीले प्रोभाइड गर्दैन, आफैले पेमेन्ट गर्ने हो।
हजुर हजुर हजुर
त्यही भिजाको हामीले उमा बस्ने हो, अब त्यही भिजा लगाएर कम्पनीले हामीलाई काम दिने हो।
हजुर हजुर
त्यो भएको हुनाले पनि अलिकति फ्रिडम चाहिँ छ त्यसमा।
हजुर।
हजुर
भनेपछि तपाईँको अनुभवमा के छ त अब आउने नयाँ पुस्ता अथवा जो अब दुबईमा राइड गर्न आउन चाहनुहुने उहाँहरूको लागि चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर। म चाहिँ यस्तो अब नआउने भनेर पनि सल्लाह दिन सक्दिनँ हेर्नु, किनकि नेपालमा मान्छे बेरोजगारी अझै पनि हामी धेरै छौँ जति पनि, किनकि युवाहरू छौँ अहिले होइन।
हजुर हजुर हजुर। एकदम एकदम।
हामीलाई अहिले विकल्प हुन्छ कि विदेश जाउँ, केही गरौँ, कमाउँ भन्ने मात्रै हुन्छ।
हजुर एक्ज्याक्टली।
नेपालमा प्रायः जस्तो कमाइ गरेर जागिर खाउँ भन्ने माहौल अझै पनि बनिसकेको छैन। त्यो भएको हुनाले आउँदै हुनुहुन्छ भने यति मात्रै म भन्न चाहन्छु, नेपालमा जस्तो लापरवाही ड्राइभ गर्न यहाँनिर मिल्दैन।
एक्ज्याक्टली एक्ज्याक्टली। मिल्दैन। यस यस यस।
दुबईको नियम कानुनलाई, ललाई फलो गर्नुहोस्, सही तरिकाले गाडी चलाउनुहोस् र एकदम पहिलो कुरा ड्राइभ एन्ड ड्रिङ्क्स कहिले पनि नगर्नुहोस्।
हजुर।
ड्रिङ्क गरेर ड्राइभ नगर्नु होला।
हजुर हजुर
यो प्राय धेरै जस्तो नेपालीहरूको यहाँ ज्यान जानुको कारण अल्कोहल पनि बनिरहेछ क्या।
हजुर हजुर हजुर
अहिले कतिपय न्युजहरूमा पनि हेर्नुहोस् होइन, गल्फ न्युजले पनि हालिरहेछ, नेपालीमा चाहिँ तपाईँको पर्सेन्टेज ज्यादा छ।
हजुर हजुर
न्युजले चाहिँ के भनिरहेछ भने नेपालीहरूले रक्सी धेरै खाएर यहाँनिर मर्ने, अब त्यस्तै एक्सिडेन्टमा पर्ने कारणहरू बढिरहेको छ।
हजुर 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 हजुर
यो कुरालाई ध्यान गर्नुहोला, यस्तो किसिमको केस नघटोस्, किनकि हजुरहरू पनि आउँदै हुनुहुन्छ भने एकदम कमाउने घर परिवारलाई फ्यामिली सपोर्टको लागि सोचेर आउनु होला।
हजुर
र त्यही हो, राइट अलि गर्दा सेभ गरेर चलाउनु होला, त्यति मात्रै भन्न चाहन्छु।
हजुर। ठिक छ।
हजुर
अहिले अब यो दुबईमा मैले बुझ्दै आएको हामी नि नयाँ नयाँ छौँ है।
हजुर हजुर।
4 सालभित्रमा चाहिँ फाइन कति तिर्नुभयो?
फाइन यस्तो छ, तपाईँलाई फाइनको चाहिँ एक्ज्याक्ट भन्नुपर्दा तपाईँको बाहिर रोड भन्ने र एउटा भित्र जोन हुन्छ क्या। जस्तै आउट अफ जोनमा काम गर्नुभयो तपाईँले दुबई पुरै घुम्न पर्ने हुन्छ, त्यसमा हर पाइला पाइलामा फाइनको डेन्जर हुन्छ तपाईँलाई।
हजुर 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 हजुर
किनकि एउटा हुन्छ ट्राफिकमा हुन्छौँ हामी, अब अलिकति बाइक भएपछि जिगज्याग चलाउँछौँ, त्यसको पनि फाइन आउँछ।
हजुर हजुर।
त सिग्नल अलिकति येल्लोमा हामी क्रस गर्छौँ, अब राइडर अब कोही बेला डेलिभरी फास्ट भन्ने हुन्छ, त्यो सिचुएसनमा हामीले सिग्नलहरू पार गर्दाखेरि एकदम ख्याल गर्नुपर्ने हुन्छ, त्यसको पनि एकदम धेरै फाइन छ यहाँनिर।
एकदम एक्ज्याक्टली।
अनि हामीले कतिपय ठाउँमा अब नो इन्ट्रीहरू पनि युज गर्छौँ बाइक राइडरले, यो कामहरू नगर्नु होला, किनकि यसको फाइन भनेको तपाईँको 10,000 दिरामसम्म छ कि नेपालीले कमाउनलाई लगभग लगभग 2-3 महिना लाग्छ राइडर काम गर्ने मान्छेले।
हजुर हजुर हजुर। हजुर हजुर मजाले मजाले।
यो कामहरू एकदम केयर गर्नु होला, यस्तो कामहरू नगर्नु होला। अनि म सेफ अलिकति तलाबात र डेलिभरो करिममा भन्दा अलिकति फिक्स जोन हुनेमा अलिकति सेफ देख्छु, किनकि एउटै एरियामा हुन्छ काम, त्यो एरियाभन्दा बाहिर जान पर्दैन।
हजुर हजुर हजुर।
त्यही भएको हुनाले कतिपय साथीहरू यहाँनिर मोबाइलमा म्याप हेर्दा हेर्दै पनि एक्सिडेन्ट हुने चान्स धेरै छ क्या, किनकि अब ध्यान मोबाइलमा हुन्छ कि अब मलाई लेफ्ट जान छ कि राइट जान छ।
एक्ज्याक्टली।
दुबईमा धेरै त्यस्तो बाटोहरू छ, एक्जिटदेखि लिएर होइन, कतिपय एक्जिट मिस हुनेहरू समस्या हुन्छ, त्यस्तो भयो भने धेरै घुम्न पर्छ।
हजुर हजुर हजुर
त्यो भएको हुनाले एकदम ध्यान दिनुपर्ने कुरा चाहिँ फाइनबाट बच्नु पर्यो, यहाँनिर कमाउन सक्नु पर्यो भने एकदम इमान्दारी र सेफ भएर काम गर्नु पर्यो।
हजुर
त्यति नै हो।
यो रुल्सको चाहिँ नेम रुल्सको चाहिँ फलो गर्नु पर्यो।
एकदम यहाँ दुबईमा तपाईँले अनएक्सपेक्टेड, यदि तपाईँले नेपालमा हुनुहुन्छ भने तपाईँलाई नेपालमा केही नियम कानुनै छैन सम्झे पनि हुन्छ, जति दुबईको ल र नियम कानुन छ।
हजुर
अब तपाईँहरूलाई जति नयाँ आउनुहुनेछ आगामी दिनहरूमा पनि यसरी नै भेट्न पाऊँ, रमाइरहन पाऊँ होइन, रमाइलो गर्न पाऊँ।
हजुर
र आगामी अब हाम्रो कोही आउँदै हुनुहुन्छ नेपालबाट र यहाँ दुबईमै पनि हुनुहुन्छ भने यति म सल्लाह दिन्छु, कसैले पनि मादक पदार्थ सेवन गरेर सवारी नचलाउनु होला।
एक्ज्याक्टली
पहिलो कुरो। दोस्रो कुरो, फाइनबाट बच्नको लागि कतै पनि नो इन्ट्रीहरू युज नगर्नु होला, सकेसम्म नियममा रहेर काम गरिदिनु होला।
सही हो। हजुर
जति पनि अब हामी यहाँ राइडर छौँ उहाँहरूलाई यही भन्न चाहन्छु है त म।
हस् हस् हस्, धन्यवाद।
हस् त, ल
थोरै टाइम दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हस् त, ल धन्यवाद।
हामी भेट्दै गरौँला, हाम्रो यो कार्यक्रमलाई अगाडि बढाउनु छ।
हस् त, ल
अब आउँदै गरेको वर्षमा पनि हामी फेरि यस्तै गरी कार्यक्रम गर्नेछौँ। हस्, धन्यवाद, thank you.
हुन्छ, ल त धेरै धेरै।
स्वागत छ मेरो भिडियोमा।
धन्यवाद हजुर, नमस्कार।
आजको पिकनिक के कस्तो भइरहेको छ?
सर्वप्रथम त म भन्न चाहन्छु, मेरो नाम चाहिँ पर्वत श्रेष्ठ हो। मेरो घर चाहिँ सङ्खुवासभा जिल्ला तुमलिङटार हो, तर हाल साबिक चाहिँ म काठमाडौँ हो। स्टिल अहिलेसम्म राइडर छु। मैले 12वटा कम्पनी चेन्ज गरिसकेँ अहिलेसम्म। हेर्नुहोस् है, धेरै कम्पनीहरू अब जस्तै अब तपाईँको भन्नुहुन्छ भने अब होटेलमा भन्नुहुन्छ भने क्राउन प्लाजा होटेल, KFC, अब यिनीहरू अब कुरै गर्दाखेरि 12वटा कम्पनी भइसक्यो।
हजुर
र त्यस पछाडि यो पिकनिकको बारेमा कुरा जानुभयो तपाईँ होइन, यो राइडरको टिममा चाहिँ मेरो 5 वर्षको अनुभव भइसक्यो।
हजुर हजुर हजुर
योभन्दा अगाडि त म धेरै अरू साथीहरूसँग गएँ।
हजुर
यो अहिले चाहिँ हाम्रो एउटा राइडर एउटा टिम बनाएको छौँ हामीले, हरेक वर्ष हामीले मनाउँछौँ।
हजुर हजुर हजुर। राइडरहरू हामी बिचमा छौँ होइन, यो बिचमा चाहिँ तपाईँ अलिकति एजेन्ट पनि तपाईँ अलिकति लिडर जस्तो पनि लाग्यो मलाई।
हजुर, अब तपाईँले भनिहाल्नुभयो यो बारेमा चाहिँ मैले एकदम लिडरै गरेको छु, अहिलेसम्म गरि नै राखेको छु, अहिले पनि हुँदैछ, अहिले योपालि पनि भइरहेछ।
हजुर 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 हजुर
51 जनासम्म हामी अहिलेसम्म चाहिँ होइन, अब इन्क्लुडिङ सबै गर्दाखेरि एज अ राइडर गर्दा के अरे ड्राइभर पनि गर्दाखेरि 52 जना छौँ।
हजुर
तर यो चाहिँ मेरो फर्स्टै होला नेपालीको एकदम ठुलैमा भन्दाखेरि, तर जान त गइएको थियो।
हजुर हजुर
योपालि चाहिँ फुल्ली राइडर मात्रै छौँ हामी है।
हजुर हजुर। ठिकै छ। हामी अहिले 50-52 जनाको बिचमा चाहिँ हामी अहिले यहाँ आएर चाहिँ होइन, तपाईँको हुन्छ नि एउटा पिकनिक मनाएर एउटा मिटअप टाइपको भनौँ न होइन, साथीभाइहरू भेटघाट गरेर चाहिँ एउटा सफलतापूर्वक एउटा इन्जोयमेन्ट होइन गर्न हामी सक्षम भएका छौँ। कति काम मात्र गर्ने, कहिलेकाहीँ हामीले इन्जोय पनि गर्नुपर्छ है।
अब यस्तो हुँदो रहेछ क्या, परिस्थितिले पनि अब मान्छेलाई बाध्यता बनाउँदो रहेछ। बाध्यताको हिसाबले पनि अब जान्छु घर जान्छु, घरमा केही काम गर्छु भन्दा नेपालको परिस्थितिले गर्दाखेरि यहीँ बस्नु बाध्य हुँदो रहेछ, मान्छे काम गरिँदै राखेको छ।
हजुर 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 हजुर। जन्मेको एउटा देश नेपाल हो होइन, हाम्रो देश नेपाल, हामी नेपाली।
हजुर,
ठिकै छ, हामी जुनसुकै देशमा भए तापनि एउटा हाम्रो नेपालको नेपाली परिचयले चाहिँ हामी आफ्नो देश चाहिँ बिर्सनु हुँदैन।
त्यो त 100%।
बाइक राइडरमा काम गर्नुभएको चाहिँ तपाईँले एक्ज्याक्टली कति साल भयो?
स्टार्टिङमा भन्दैछु 2007मा म आएँ होइन, 2007को जुनमा आएँ, जुलाई अगस्तमा मैले लाइसेन्स लिएँ होइन, स्टिल एज अ राइडर।
हजुर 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 हजुर।
त्यस पछाडि म कन्टिन्यू राइडर, Still rider.
राइडर। हजुर। तालाबादमै तपाईँले काम गर्नुभएको चाहिँ कति वर्ष भयो त नि?
मैले 4 वर्ष भयो भइसक्यो।
4 वर्ष ठ्याक्कै तालाबादमा काम गर्नुभएको। जस्तै हामी त अब बिगिनर नै हो है, अलिकति हाम्रो त 1 वर्ष क्रस नै भइरहेको छ। जस्तै 4 वर्षको अगाडिको जुन नियम थियो ट्राफिक रुल सम्बन्धी होइन, र अहिले हामी आइसके पछाडि तपाईँहरूले भोगिरहेको रुल्समा हामी पनि हिँडिरहेको थियौँ, तर हामी आइसके पछाडि 1 वर्षको बिचमा चाहिँ झन्डै झन्डै दुईवटा ट्राफिक रुल चाहिँ चेन्ज भइसकेको छ दुबईमा होइन। तपाईँको एक्सपिरियन्स अनुसार होइन, 4 वर्षको तपाईँले जुन दुबईमा बिताएको बाइक राइडर अनुसार होइन, सबैभन्दा गाह्रो मोमेन्ट होइन र सबैभन्दा एकदम हुन्छ नि ह्याप्पी मोमेन्ट, खुसी मोमेन्ट त्यो के भयो दुई शब्दमा?
अब यो बारेमा तपाईँलाई भन्नु भन्दाखेरि चाहिँ होइन, मैले अहिलेसम्म म भगवान्को, अब हामी नेपाली अनुसार भगवान् भन्छु होइन, भगवान्को साथ, भगवान्ले साथ दिनुभएको छ होइन, म सिधा भन्छु होइन, एज अ फाइनको हिसाबमा स्पेसली भनेको रुल्स फलो गर्नु पऱ्यो दुबईमा होइन, त्यही त रुल्स फलो गर्ने हो।
हजुर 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 हजुर। हाम्रो यहाँ धेरै फाइन के हो?
रुल्स फलो गर्दाखेरि मैले अहिलेसम्म है हरेक महिना 0, भगवान्लाई म भन्छु, भगवान्लाई प्रार्थना गर्छु है, त्यसैमा म खुसी छु।
हजुर हजुर हजुर। खुसी छ। हजुर हजुर हजुर
साथीहरूको धेरै तिरे देखेको छु, आज अब रोडमा भयो या एक्सिडेन्ट हुँदाखेरि होस् या आरटिएले होस् या जोसुकैले फाइन दिएको छ, तर म चाहिँ भन्छु भगवान्लाई प्रार्थना गर्छु।
हजुर हजुर हजुर। जुन एक्सपिरियन्स छ नि बाइक राइडरमा होइन, सबैभन्दा दुःख क्या, जो व्यक्ति अब नेपालदेखि अब अथवा कुनै ठाउँबाट होइन बाइक राइडरको लागि आउँदै हुनुहुन्छ अथवा म पनि जान सक्छु नि त होइन, म पनि जान्छु होइन, तर उनीहरूको लागि चाहिँ आउँदा बेस्ट अथवा के छ प्रब्लम होइन?
अब यसको बारेमा चाहिँ म के भन्छु भने हाम्रो नेपालको सिचुएसनमा अब साथीहरूले रोजेर आउनुहुन्छ बाइक राइडर भनेको नेपालमा एज अ अब गरिरहेको हुन्छ उहाँहरूले, अब डेलिभरी काम गरिरहेको हुन्छ होइन, उहाँहरूले के भन्छ त्यो नेपालमा चलिरहेको छ नि के भन्छ त्यस्तै हिसाबले त्यही त पठाउ पठाउ, अब त्यही त त्यही हिसाबले सोचेर आउनुहुन्छ उहाँहरूले, त्यो हिसाबले सोचेर नआउनुहोस्।
हजुर हजुर हजुर। अहिले पठाउ इन्ड्राइभ हजुर हजुर हजुर
दुबईमा एकदम के अरे ऊ छ, गाह्रो छ एकदम।
हजुर
हामीले भनेको रुल्स फलो गर्नुपर्छ सबभन्दा मेन कुरो।
हजुर
हामीले नेपालमा त ट्राफिकलाई थर्काइन्छ है, थर्काइन्छ, पुलिसलाई थर्काइन्छ, जे पनि गर्नु, चिट काट्यो भने उल्टो हामीले थर्काएर गर्छ।
हजुर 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 हजुर। मजाले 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 मजाले।
तर दुबईको रुल्स अनुसार यहाँ भनेको पैसा पनि तिर्नुपर्छ। हेर्नुहोस् है, जति पनि साथीहरू आउनुहुन्छ उहाँहरूलाई चाहिँ म के भन्छु भने सबभन्दा पहिला तपाईँ रुल्स फलो गर्नु सक्नुहुन्छ, या तपाईँले काम गर्नु सक्छु, म रुल्स फलो गर्छु, म केही पनि फरक पर्दैन, म जान्छु भनेर आउनुहुन्छ भने welcome छ।
हजुर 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 हजुर
तर एकदम राइडरमा काम भनेको चाहिँ तपाईँको पानीको पातो, हेर्नुहोस् के हुन्छ, कतिखेर कहाँ कतिखेर घोप्टो पर्छ, कतिखेर उत्तानो पर्छ, त्यो थाहा हुन्न है, थाहै हुन्न।
हजुर थाहै हुँदैन। हजुर
रोड भनेको एकदम अब यहाँको भनेको एकदम फलो गरेको हिसाबले चल्नुपर्छ होइन।
हजुर हजुर हजुर
रोड अब नियम पालना गऱ्यो भने केही पनि फरक पर्दैन है।
पर्दैन। हजुर
म सिधा भन्छु उहाँहरूलाई होइन, आउनुहोस्, तर उहाँहरूले खर्च गरेर आउनुहुन्छ, अब त्यो हिसाबले खर्च गरेर आउनुहुन्छ उहाँले होइन। एज अ राइडरमा आउनुहोस्, फेरि अब अर्को काममा आएर तपाईँ राइडरको लागि चाहिँ चुज नगर्नुहोस् फेरि है।
हजुर हजुर हजुर
तपाईँ अब कुनै मेसनमा आउनुहुन्छ, कुनै लेबरमा आउनुहुन्छ, लेबर अब भिसामा आउनुहुन्छ, आएर एज अ राइडरमा काम नगर्नुहोस्।
हजुर त्यस
डाइरेक्ट राइडर भिसामा आउनुहोस्, राइडर भिसामा आउनुहोस्, तपाईँले काम पाउनुहुन्छ, तपाईँले गर्नु सक्नुहुन्छ।
तपाईँ हजुर त्यसमा राइडर भिजामा आउँदाखेरि चाहिँ अलिकति प्राथमिकता चाहिँ राइडरमै जाने भयो। जस्तै तपाईँको अरू काममा आउँदाखेरि होइन, अरू काममा आएर 6 महिना बिताएर त्यसलाई चाहिँ अलिकति रिजाइन दिन्छु फेरि राइडरमा जान्छु भन्दाखेरि तपाईँको टाइम लस्ट हुन्छ होइन, भन्नु खोज्नुभएको तपाईँले त्यही हो।
त्यो त म त्यही हजुर।
जस्तै एउटा कुरो सोध्न चाहे तपाईँलाई है, जस्तै नेपालबाट कोही व्यक्ति आउँदैछ अथवा उसको मनमा उत्सुकता छ कि म पनि जान्छु होइन, उसले चाहिँ म जान्छु भनेर सोच्नुभन्दा उसले चाहिँ के कुरा चाहिँ सिकेर आउनु पर्ने हुन्छ, त्यो चाहिँ प्राथमिकता के छ त नि?
यहाँको युएको रुल्स अनुसार युए अथवा दुबई अथवा अबुधाबी कुनै पनि ठाउँ होस् होइन, सबभन्दा मेन कुरो फलो भनेको रुल्स, अब यहाँको युएको रुल्स नियम पालना।
हजुर हजुर
अब जस्तै ट्राफिक रुल्स भन्छ नेपालको होइन, यहाँको पनि त्यही ट्राफिक रुल्स हो, पालना गर्ने भनेको त्यही हो।
हजुर
त्यो पालना गऱ्यो भनेदेखि फाइन पनि पर्दैन।
हजुर
तर उहाँले अब सक्नुहुन्न, उहाँले अब ड्रिङ्क्स गर्नुहुन्छ, गाडी चलाउनुहुन्छ भनेदेखि उहाँ फेरि रिटर्न हुनु सक्नु। कोही कसैलाई चाहिँ अब काम गर्नु मन लाग्छ, एज अ राइडर म सक्छु भन्ने हिसाब हुन्छ होइन, तर यहाँ आएर उहाँहरूले भन्नुहुन्छ होइन म त यार रोड देखेर डर लाग्यो, ब्रिज हुन्छ, अब कतिपय एक्जिट हुन्छ यहाँ उहाँहरूले अब म सक्दिनँ भन्ने, तर त्यो सक्दिनँ होइन, हामी भनेको नेपाली हो, नेपाली काम गर्नु सक्छ, म सक्छु, कन्फिडेन्स लिएर आउनुहोस्, रुल्स फलो गर्नुहोस्, तपाईँलाई केही पनि फरक पर्दैन।
हजुर हजुर हजुर। मलाई चाहिँ लाग्छ जस हामीले चाहिँ यो म्याप हुन्छ नि, म्याप चाहिँ हेर्न सक्न पर्ने हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। किनकि तपाईँको म्याप अब हुन त नेपालको र अब यहाँको तुलना त गरेर सकिँदैन यो रोडको हिसाबमा होइन।
सकिन्छ।
म्यापमा चाहिँ जुन म्याप हुने लोकेसन हेर्न चाहिँ अलिकति त्यसलाई ट्र्याक गर्न सक्ने चाहिँ हुनैपर्छ जस्तो लाग्छ मलाई। तपाईँको विचारमा चाहिँ के लाग्छ त्यसमा?
अब म यो बारेमा म एउटा कुरा गर्छु। यहाँको अब दुबईको युएको रुल्स अनुसार यहाँको 5वटा 7वटा ट्र्याक हुन्छ होइन।
हजुर हजुर हजुर
हामीले म्याप चाहिँ कम्पलसरी म्यापमा हाम्रो आँखा पनि हुनुपर्छ, दिमाग पनि हुनुपर्छ।
हजुर हजुर
नेपालमा चाहिँ अब तपाईँको एउटा ट्र्याक हुन्छ, एउटा ट्र्याकमा गयो सक्यो, फ्री राइड हुन्छ, त्यहाँ जानु सक्यो।
सक्यो सक्यो।
तर यहाँ भनेको फ्री राइड छ या युटर्न छ या एक्जिट छ, त्यो हामीले दिमागमा लडाउनु सक्नुपर्छ।
हजुर हजुर
पहिला नै हामीले पहिला दिमाग पुऱ्याएर जानुपर्छ यो बारेमा चाहिँ, किन रुल्स भनेको फलो गर्नु सक्नुपर्छ।
हजुर। मतलब अब जस्तै नेपालमा एउटा नेपालकै कुरा गऱ्यौँ हामीले होइन, एउटै लेन छ, एउटै लेनबाट हामी युटर्न पनि लिन सक्छ, सिधै पनि जान सक्छ, लेफ्ट पनि जान सक्छ, यहाँ राइट पनि जान सक्छ होइन। तर यहाँ राइट जानको राइट लेन हुन्छ एउटा, सिधै जानको सिधै लेन हुन्छ, दुईवटा लेन भयो, तपाईँको लेफ्ट जानको तिनवटा लेन भयो, युटर्नको लागि 4 लेन भयो।
फ्री राइड हुन्छ, युटर्नको छुट्टै हो,
भन्दाखेरि तपाईँको उहाँ चाहिँ एउटै लेनबाट तपाईँले चारवटा काम गर्न सक्नुभयो, तर यहाँ चाहिँ चारवटा काम गर्नलाई चारवटा लेन चाहियो होइन।
यहाँ छुट्टा छुट्टै चारवटा। त्यो माथि पनि अहिले एज अ राइडर डेलिभरीको लागि चाहिँ फर्स्ट ट्र्याक भन्छ, फास्ट ट्र्याक, लास्ट ट्र्याक हुन्छ हाम्रो फास्ट ट्र्याक युटर्नको ट्र्याक।
हजुर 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 हजुर
त्यसमा चाहिँ एकदम रुल्स, मैले भने अघिदेखि तपाईँलाई रुल्स फलो गर्नुपर्छ।
हजुर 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 पाउँदैन।
हामीले युटर्न त्यतिकै हान्नु पाउँदैन, जब साइनबोर्ड देख्छ त्यसपछि युटर्न हान्ने हो, नभएदेखि हामीले फाइन पाउँछ कम्पलसरी।
हजुर हजुर
किनभने एआई क्यामेरा राखेको छ युएमा, एआई क्यामेराले गर्दाखेरि हामीले फाइन पाउँछ।
हजुर हजुर।
यो चाहिँ एकदम ख्याल गर्नुपर्छ।
त्यही हो। अब हामीले यहाँ कुराकानी गरेर त अब जुन आउँछु भनेर म पनि जान्छु भनेर सोच्ने होला त अलिकति धेरै त हेल्प नहुन सक्ला, तर पनि अह यस्तो रहेछ उस्तो रहेछ भन्ने कुरा मात्र हो होइन। ठिकै छ, तपाईँसँग थोरै भए पनि इन्फर्मेसन लिन पाएर चाहिँ हामीलाई धेरै खुसी लाग्यो। र सर्वप्रथम चाहिँ हामी आज पिकनिकमा होइन सबैजना 40-50 जनाको बिचमा चाहिँ हामी एउटा मिटअप होइन इन्जोयमेन्ट गर्न पाउँदा झन् त्योभन्दा सबैभन्दा एउटा खुसी पलको कुरा हो होइन।
ए हजुर हजुर
तपाईँको अब वर्ष वर्षमा अथवा दिन दिनमा होइन तपाईँको इन्कमको हिसाबले हुन्छ नि, तपाईँको हिजो कमा जति आज कमाउन सक्दैन र आज कमाभन्दा भोलि अलिकति बढी कमाउन सकिन्छ जस टाइपको हो होइन।
हजुर।
तपाईँको 4 वर्षको एक्सपिरियन्समा तपाईँको इन्कमको हिसाबले चाहिँ के कस्तो फरक आयो?
तालाबादमा फर्स्ट इयर गर्दाखेरि मैले होइन, मलाई त यो बारेमा थाहा थिएन त, यो अनलाइन बारेमा म त थाहा थिएन, म रेस्टुरेन्टमा काम गरेको, होटलमा काम गरेको मान्छे होइन।
हजुर हजुर हजुर
त्यस पछाडि म एक वर्ष चाहिँ म त्यत्तिकै घुमेर बसेँ हेर्नुहोस्, मैले घरमा त्यति पैसा पनि पठाइनँ है।
हजुर हजुर
त्यस पछाडि नेक्स्ट इयरमा गएर मैले अलिकति कमाएँ।
हजुर हजुर हजुर
त्यस पछाडि मलाई एक्सपिरियन्स बढ्दै गयो यो अनलाइन बारेमा। म अर्कोमा जाउँ कि डेलिभरीमा जाउँ कि अथवा कुनैमा जाउँ भन्ने मेरो एउटा हिसाब भयो।
हजुर
भनेपछि म अहिले चाहिँ मेरो हाम्रो नेपाली हिसाबले 1 लाख रुपियाँ चाहिँ मजाले
हजुर मजाले भन्नाले तपाईँ महिनामा जस्तै एक्ज्याक्टली भन्दाखेरि चाहिँ भन्न सकिँदैन।
अब त्यो मैले एक्जाम्पल दिएको तपाईँलाई।
हाम्रो त अब कस्तो हुन्छ भने तपाईँको हामी राइडर मान्छेहरूको चाहिँ अब भोलि ड्युटी जाँदैन नि त, म अल्छी लाग्यो नि त भन्दाखेरि पनि बस्न पाइयो कि होइन।
अब त्यो अनलाइनको त पाउँछ, अनलाइनको तर उसले पाउँदैन, के भन्छ तपाईँको बेसिक स्यालेरी पाउनेले पाउँदैन।
तर बेसिक स्यालेरी पनि पाउँदैन, हामीले त पाउँछ कि, तर तपाईँ जस्तै हिसाब गर्दाखेरि महिनामा 30 दिन हुन्छ नि, कति दिन चाहिँ एक्ज्याक्टली काम गर्नुहुन्छ त?
हो पाउँछ। म चाहिँ 26 दिन।
हामी आशा नगरौँ कि अर्को पिकनिकमा भेटौँला होइन, हामी आशा गरौँ कि भोलि भेटौँला, पर्सि भेटौँला। अब ग्रुपमा अब बिस्तारै बिस्तारै हामी होइन अब साथीभाइ राइडरहरू जम्मा हुँदै गइरहेका छौँ है, सबैजनासँग अब भेटघाट गर्दै गरौँला, सिकौँ सिकौँ भन्ने उद्देश्यका साथ हामी अगाडि बढिरहेका छौँ है। अब तपाईँहरूले यस्तो मोटिभेट हौसलाको साथ चाहिँ अब हामी अगाडि बढ्न सक्छ भन्ने एउटा हाम्रो सल्लाह प्रतिक्रिया मात्र हो है तपाईँसँग।
त्यही त, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। तपाईँहरू आउनुभयो, जोइन हुनुभयो है, तपाईँहरूको लागि welcome छ।
हजुर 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 हजुर।
आउनुहोस्, हातेमालो गरेर अगाडि बढौँ साथीभाइ दाजुभाइ मिलेर होइन। हाम्रो काम भनेको यही हो, हेर्नुहोस्।
अब जुन हाम्रो भ्युवरहरूको लागि चाहिँ तपाईँ एउटा आफ्नो जुन माइन्डबाट खेलेको कुराहरू एउटा एक लाइनमा गयोस् न त ल।
भ्युवरको लागि चाहिँ म सिधा भन्छु है, आउनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस् उहाँको च्यानलको लागि है। Always welcome. Even म पनि त्यहाँ छु होला अथवा छुइनँ होला होइन, भोलि गएर सब्सक्राइब गरौँला। अब किन पहिलोचोटि भेट भएको उहाँसँग होइन, तैपनि आउनुहोस्, welcome छ तपाईँहरूको लागि। सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्।
हस्, ओके।
धेरै धेरै धन्यवाद।
हजुरको नाम के भन्नु पऱ्यो?
मेरो पर्वत श्रेष्ठ।
पर्वत श्रेष्ठ हो। मैले पैसा हाल्दैन तपाईँको एकाउन्टमा होला है पिकनिकको लागि। ओके ल, फेरि भेट्दै गरौँ ल।
धेरै धेरै धन्यवाद। See you soon.
हस्, धन्यवाद है।
धन्यवाद।
र तालाबादमा के कस्तो दुःख हुन्छ, के कस्तो हुन्छ, अब सबै कुराहरू चाहिँ यही भिडियोमा तपाईँहरूले अब जानकारी पाउनु नै भइहाल्यो है। र सर तपाईँलाई कस्तो लाग्यो आजको दिन? स्पेसल हाम्रो पिकनिकको दिन हो आज होइन, पिकनिकको दिन टार्गेट हाम्रो मिटअप एउटा होइन।
यो जुन जति पनि पुरानो राइडरहरू हुनुहुन्छ उहाँहरूसँग भेटेर पिकनिक गर्न पायो, मिटअप पनि गर्न पायो, त्यसमा नै खुसी छु।
हजुर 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 हजुर
अनि जति पनि हजुरहरू नयाँ हुनुहुन्छ, इच्छुक अथवा यो कामको लागि इच्छुक हुने, आउन चाहनुहुनेहरूको लागि चाहिँ यो भिडियो धेरै धेरै धेरैभन्दा धेरै राम्रो हुनेछ। बुझेर अलिकति रिसर्च गरेर आउँदा एकदम राम्रो। एक्कासी आएर हात हाल्नुभन्दा पछि गएर बुझ्दाखेरि ओहो यस्तो रहेछ है भन्दाखेरि अलिकति नमिठो अथवा तितो लाग्न सक्छ।
हजुर।
त्यही भएर यस्तो इन्फर्मेसन भिडियोहरू हेरेर आउँदा अझ बेस्ट भन्न चाहन्छु म चाहिँ त्यही।
कुनै डाउटहरू छ भने तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ है। र भिडियो मन पर्यो भने लाइक गर्न सक्नुहुनेछ र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्न सक्नुहुनेछ।
भने सब्सक्राइब पनि गर्न सक्नुहुन्छ।
र हस् त, जय नेपाल।
हस् जय नेपाल, जय राइडर।